टन्न फालफुल खाम भनेको त आइहाले औषधिहरू, फालफुलै खान पाइएन। कस्तो मिठो थियो। अलि ढिलो आएको भए पनि त यो फालफुल खाइसकिन्थ्यो नि। यही बेलामा आउनु पर्ने औषधिहरू फालफुलै खाइसकेका छैन।
भाउजू, ए भाउजू, तपाईँ के तमासा देखाइरहनु भएको यहाँ? उठ्नुहोस्, बिरामी बिसाउनु पर्यो यहाँ।
ए बिसाउने, बिमारी बिसाउने, भित्रै बिसाउनु पाए हुन्थ्यो।
होइन, के तमासा देखाउँदैछस् त यहाँ? बाउलाई सिकाउँछु तँलाई त म।
सम्धिनी आउनुहुन्छ भनेर फालफुल ल्याएको थिएँ।
तँलाई आज सम्धिनी आउने भनेर कसरी थाहा भयो ल भन त तँलाई?
हो हो, म आउँछु भनेर खबर उहाँलाई त कसले ल्याएको थियो होला नि त। सम्धिनी आउँछ नि, स्याउकेरालाई सम्मान गर्नुपर्छ भनेर ल्याएको होला नि, होइन? मेरो छोरी।
आमा, उहाँको बानी यस्तै हो। पो कुरा नगर्नुहोस्, कुरा गरेर साध्यै छैन।
बुहारी, तिमी चुप्प लाएर बस, यसको रहस्य म आज पत्ता लगाएर छाड्छु। ल भन, यत्रो 84 व्यञ्जन कहाँबाट आयो?
बुवा, आमाको खाने बानी यस्तै हो। हामीलाई पो बासी रोटी र मकै। छोरो विदेश गएदेखि त उहाँहरू त खाने यस्तै हो।
हेर्नु सम्धिनी, तपाईँकै कारण आज मेरो छोरीको यो हालत हुँदैछ, बुझ्नुभयो?
होइन सम्धिनी, तपाईँ के भन्दै हुनुहुन्छ? मलाई थर्काउन आउनु भएको तपाईँ? हँ?
हो, थर्काउने मात्र होइन, आज मेरो छोरी हेर्नुहोस् त हजुर, म त्यहाँ त्यति बेला नआइपुगेको भए न हजुरहरूको बुहारी नै हुन्थ्यो, न मेरो छोरी यो ठाउँमा नै हुन्थ्यो। यो सब हुनुको कारण दोषी तिनै रहेछन् नि त हजुर, बुझ्नुभयो?
होइन सम्धिनी, तपाईँले के भन्न खोज्नु भएको भन्नुहोस्।
मलाई सब कुरा थाहा भइसक्यो यहाँ। तपाईँले ठुलो स्वर गरेर केही हुनुवाला छैन, बुझ्नुभयो? आफू चाहिँ ऊ मिठो मिठो 84 व्यञ्जन खाने, बिचारी मेरी छोरीलाई भुटेको मकै र बासी रोटी खानु दिएर काम लगाउने।
अब हामी कराएर केही पनि हुनेवाला छैन। अब कसरी हुन्छ राम्रो सम्बन्ध सुधार गरेर जुनुको स्वास्थ्यको ख्याल गर्नु पर्यो हामीले।
अध्यक्षज्यूले भन्नुभएको कुरा एकदम सही हो। सम्धिनीज्यू, अब हजुरको छोरीले दुःख पाउँदैन, जति दुःख पाउनुपर्छ पाइसकिन्।
दुःख त पाइसकिन् नि, अब के पाउनु छ र? जति पाउनु पाइसकी। हेर्नुहोस् त मेरो छोरीको हालत, कसरी आइपुगेको छिन् यहाँ मेरो छोरी, तपाईँलाई थाहा छ? नपत्याए उहाँहरूलाई सोध्नुहोस् कुन अवस्थाबाट हामी यहाँ आइपुगेका हौँ।
हो हजुर, यो विषयमा अब केही कुरा नगरौँ। तपाईँ हामीले जति यिनीहरूलाई के थाहा छ?
कुन्नी यी बुढी गाउँको साँड भएर हिँडिरहेकी छिन्। मैले त्यति माथि यी बुहारीलाई काम नलाउनु भनेको थिएँ नि, तर यी बुढीले खाना नदिकन काममा जोताएर आज यो अवस्था बनाएको छिन्। ल हेर्नुहोस् त सबैले।
हो, यो हजुरआमाले त हामीलाई उल्टै गाली गर्नुहुन्थ्यो।
हो, त्यसैको कारण आज तपाईँको बुहारीको हालत के भइरहेछ हेर्नुहोस् त।
हो सम्धिनीज्यू, स्वाङ पार्नु पर्दैन। हामीले नहेरे आफ्नो छोरी आफैले हेरे भइगयो नि।
हामीले यसो कहिलेकाहीँ सघाउन आउँदा त उहाँको नेत्र बोल्थ्यो।
हो छोरी, तिमी सानो मान्छे नकराउ।
होइन, यी नानी सानो मान्छे होइन, यी नानी जति ठुलो मान्छे यो गाउँमा कोही छैन, बुझ्नुभयो? बिचरा आफ्नो खुत्रुके फुटाएर जम्मा भएको पैसा लिएर जिल्ला अस्पतालसम्म पुगेकी रहेछन् नानी, बुझ्नुभयो?
हो त, जहिले जुनु बिरामी हुँदा पनि सृष्टि मलाई लिन पुग्थिन्।
हो त नि, यी सृष्टि नानी नभएको भए त जुनु उबेलै मरिहाल्थे।
हो त नि, घरको आमा जस्तो मान्छेले हेरचाह नगरेको कारण यो हालत भएको हो।
तपाईँ हाम्रो अगाडि मात्र यो बुढीले ठिक्क पार्छिन्, हामी गइसक्यो त पारा उयो फेरि उसको।
अबदेखि त्यस्तै हेला गऱ्यो भने त बुढी सुडी भनिँदैन अब त।
हो नानी, त्यसो भनेर मात्रै हुँदैन। अब जे हुनु थियो भइसक्यो, अब हामीले जसरी हुन्छ यो घर परिवार मिलाएर छोडिदिने हो।
हो बाबा, यो आमाले मिठो मसिनो जति जम्मै आफू खानुहुन्छ, त्यही भएर त हो नि जुनु आन्टीको यस्तो हालत भएको।
हो नानी, बिरामी मात्र भइएको त भइहाल्थ्यो नि, जे नहुन्थ्यो भइसक्यो।
श्रीराम दाइ, के भन्नुहुन्छ तपाईँ? के भइसक्यो? मैले केही बुझिनँ नि।
हो दाई, बुहारीको पेटको बच्चा खेर गइसक्यो, जे नहुनु भनेको थियो त्यही कुरा हो दाई।
हे भगवान, के सुन्न परेको यस्तो खबर? बुहारीको बच्चा खेर गइसक्यो रे।
हो दाई, तपाईँ खर्च खोज्न जानुभएको दुई दुई हप्तासम्म बेपत्ता हुनुभयो। त्यसै कारणले गर्दा बुहारीको पेटको बच्चालाई बचाउन सकिएन दाई हामीले।
लौ नानी, मेरो बाबा तिम्रो पेटको बच्चै खेर गयो। लौ नानी, हे भगवान, के सुन्नु पर्यो मैले?
हो सम्धिनी, हजुर बिन्ती छ, जे हुनु थियो भइसक्यो, अब हामीले दुःख मानेर केही हुँदैन। अब यस्तो घटना कहिल्यै नहोस् हाम्रो समाजमा। छोरीको राम्रो केयर गर्नुहोला हजुरले पनि। हामी अहिले जान्छौँ है नानी, जाउँ हामीहरू।
जाउँ लौ नानी, हामी गयौँ।
ल दाई, राम्रोसँग केयर गर्नुहोस् है।
ल आन्टी गएको है, राम्रोसँग ख्याल गर्नुहोस्।
हरि नारायण।
यो रेडियो नेपाल हो। अब सुन्दै हुनुहुन्छ नेपाली भाषामा समाचार। आजका मुख्य मुख्य समाचार। दमनमा हिउँ परेको कारण काठमाडौँ आउने इन्धनका सामान बाटोमा ठप्प। नेपालको राष्ट्रिय खेल डन्डीबियोको खेल भोलिबाट रङ्गशालामा खेलिने भएको छ। तातो पानी भन्सारबाट अवैध सामान ल्याइँदै गर्दा 4 जनाको पक्राउ। हात्तीपाइले रोगको कारण नेपालभरि खोप लगाउने अभियान सुरु भएको छ। भारतमा फौजीको जागिर खानको लागि नेपाली युवाहरूको थुप्रै माग। अब सुन्नुहोस् पूरा समाचार।
यो रेडियो बिना बाँच्नै सक्नुहुन्न होइन तपाईँ? यो म भन्दा पनि यो रेडियो ठुलो भयो।
हे तेरिका, पख न पख, कस्तो राम्रो समाचार आइरहेछ यहाँ। तिमीलाई के थाहा यो रेडियोको बारेमा? यस्तो महत्त्वपूर्ण समाचार आइरहेछ यहाँ।
ल त्यसो भए तपाईँ रेडियो सुनेर बसिराख्नुहोस्, म चाहिँ यहाँ गाई बाख्रा भोकै छन्, एक मुठो घाँस लिएर आउँछु।
ओहो, तिमी मात्र किन जान्छौ हौ? म पनि जान्छु क्या आज सँगै, हुँदैन?
पर्दैन पर्दैन,
ल हेर, म पनि जान्छु भन्दा भन्दै एक्लै हिँडेँ कि पख न पख, म पनि जान्छु क्या।
हो पर्दैन, गाउँलेले देख्यो भने के भन्लान्। ए तपाईँ साँच्चै जानुहुने हो मसँग?
साँच्चै त हो नि।
ए त्यसो भए कुटो लिएर आउनुहोस् न त, तरकारी रोपेको छु, यसो गरौँला।
कुटो एकैछिन है त। ए कुटो लिएर आएँ।
ल हेर, रेडियो पनि लिएर आउनुभएछ। यसो बुढाबुढी मिठा कुरा गरौँला भनेको फेरि रेडियो बोकेर आउनुभएछ।
ल यो रेडियो त लानु परिगयो नि, मिठा मिठा कुरा सँगसँगै यो रेडियो पनि सुन्नु परेन? यस्तो राम्रो रेडियो यो गाउँमा कसको घरमा छ ल भन त? रेडियो भएको त उपयोग गर्नु पर्ने नि ल, होइन?
ल जा,
सुन्दै जाने नि, कुरा पनि गर्ने, रेडियो पनि सुन्ने।
ल हेर, काउलीमा त झारै झार उम्रेछ। तपाईँ यसो झार गोड्दै गर्नु, म एक डोको घाँस काट्छु।
म पनि काट्छु नि घाँस। ल जाउँ जाउँ।
हेर झार पनि टन्न आएछ। अब तपाईँले यो झार गोड्नुहोस्, म चाहिँ घाँस काट्छु एक डोको।
पर्दैन पर्दैन, पहिला दुवैजना मिलेर कौली गोडौँला अनि दुवैजना मिलेर घाँस काटौँला क्या। बल्ल बल्ल दुईजना सँगै आइएछ, रमाइलो कुरा गर्दै काम गरौँ न, हुँदैन?
ए यहाँले पनि के के भन्नुहुन्छ के के भन्नुहुन्छ भने काम गर्न आएछौँ काम गरौँ न भने कस्तो देख्नुहुन्छ नि के भन्छ भने। एकछिन पर्खनुहोस् है त।
ल राम्रोसँग झार टिप है त।
ल राम्रोसँग खन्नुहोस् ल, फेरि पलाइहाल्छ कि यो त।
ल हस्।
आथु आमा आया काट्यो आया,
कसरी काट्या त तिमीले घाँस? यसो हेरेर काट्नु पर्दैन, हात काट्नुपर्छ त तिमीलाई। खोल्यो म काट्छु।
राम्ररी काट्नुहोस् न फेरि।
ल ल यो रेडियो बोक त तिमी।
यहाँ कस्तो दुखिरहेछ तपाईँलाई चाहिँ रेडियोले चाहिँ नछोड्ने भयो होइन?
यो सुन्दै घाँस काट्छु क्या म, ल तिमी आनन्दले त्यो सुन न। ए यो बुढीलाई घाँस खाँद भनेर डोकोमा घाँस खाँद्नु लाउँदाखेरि यो सिस्नोले पोल्छ कि पोल्दैन एकचोटि हेर्नु पर्यो। बुढी रेडियो सुन्ने मात्रै होइन, यो घाँस यसो खाँदखुद पार त। ओह डोको भरियो क्या।
हेर नि बुढाले सिस्नो हालेको रहेछ नि, कस्तो पोल्यो। सिस्नोले पोलेर यहाँ एउटा हात काटेर अर्को हात हालेर डोकामा मलाई पोल्ने बनाइदिएर यहाँ कस्तो हुर्किरहेछ भने मेरो।
मलाई चाहिँ यो सिस्नोले पोल्यो, तिमीलाई चाहिँ पोल्दो रहेछ कि पोल्दो रहेछ भनेर यसो विचार गरेको क्या।
के रे के रे के रे, हेर कस्तो बेमान मान्छे, एउटा हात काटेको छ एउटा हात सिस्नाले पोल्यो। ए
यही गर्नुलाई त दुईजना सँगै आएको नि।
उसै त यस्तो गाह्रो भएको बेला झन् यति धेरै घुमाइदिनु भयो भने म त तपाईँसित बोल्दिनँ।
हेर न हेर रिसा कि माफी मागौँ म, तर तिमीसँग होइन नि।
ल यहाँ को नै छ र, कोसँग माफी माग्ने?
तेरिका पख न पख, एकैछिन पख न, एकैछिन। मैले माफी चाहिँ अरूसँग होइन क्या, यहाँ हुनुहुन्छ नि महाशय। आइया लात्तीले पो हान्यो त। भन्न त भविष्यमा उहाँलाई के बनाउने?
अब तपाईँ नै भन्नुहोस् न के बनाउने?
म त उहाँलाई एकदम ठुलो मान्छे बनाउँछु।
ठुलो? के हो त्यो ठुलो मान्छे भनेको? ड्राइभर?
अँ, ड्राइभरै हो, तर गाडी चलाउने होइन,
अनि गाडी चलाउने नभएर ड्राइभरले के चलाउँछ त?
देश चलाउने ड्राइभर बनाउँछु, बुझ्यौ तिमीले?
हो भो, जस्तो बाउ उस्तै त होला नि छोरो भने। अनुहार हेर न अनुहार।
हेर्न न त्यहाँ छोरै रे, छोरी जन्म्यो भने चाहिँ के गर्थ्यौ?
छोरी भयो भने त डाक्टर बनाउँछु, डाक्टर।
हुँदैन हुँदैन, डक्टरले त यति लामो सुई ग्वाम्म रोपिदिन्छ।
हुन त हो, तर यो जन्मिने बेला के हुने हो मलाई एकदम डर लागिरहेछ।
जे होस् राम्रो होस् भगवानको कृपाले। अब हामी दुई ज्यानबाट तिन ज्यान हुँदैछौँ।
हो, हामीले पैसा कमाएर राखेका पनि छैनौँ। यो दुई ज्यान छुट्टिने बेला के कति लाग्ने हो, त्यसको लागि खर्चपातको जो गर्नु परेन र बुढा।
हो बुढी, तिमीले एकदम सही कुरा गर्यौ। मैले अस्ति नैदेखि तिमीसँग यही कुरा गर्छु भनेर सोचिराखेको थिएँ।
ल ल तपाईँ भन्नुहोस् अब के गर्ने? त्यो बेलाको लागि खर्चपात जुटाउन लाहोरतिर लाग्ने हो कि?
अब म त्यहाँसम्म जानुको लागि यसो खर्च पानी पनि चाहियो नि, होइन र?
हुन त हो, त्यहाँसम्म जानलाई रेलको भाडा 5-6 बिस लाग्छ अरे। अब त्यो कहाँबाट ल्याउने?
ल ल, अब उता जाने खर्चपातको विषयमा चाहिँ म व्यवस्था गरौँला, तर त्यो समयमा चाहिँ म आइपुगिनँ भने तिमी एक्लै के गर्छौ होला? मलाई एकदम त्यही चिन्ता लागिरहेछ क्या बुढी।
मैले पनि त त्यही सोचिरहेको छु नि। माइती पनि टाढा छ, छिमेकीहरू पनि नजिक छैनन्।
हो, म यत्तिकै बसेर त हुँदै हुँदैन, मैले केही न केही गर्नै पर्छ। केही न केही त म गर्छु गर्छु। जाने बेलालाई रेलको भाडा यो औँठीले सारारा पुगिहाल्छ, आउने बेलामा लाहुरमा कमाइहालिन्छ।
बुढा, म यस्तो बेलामा तपाईँलाई लाहुर जानुहोस् भनेर म कसरी भनौँ?
भो भो, तिमी चिन्तै नगर क्या, मसँग एउटा चिज छ। म लाहुर जाने बेलामा त्यो तिमीलाई चिनो दिएर जान्छु, कुरा बुझ्यौ? तिमीलाई गाह्रो साह्रो अप्ठ्यारो परेको बेलामा त्यो चिनोले नै सबै समस्याको समाधान हुन्छ। ल
ल ल, हस्, हुन्छ।
होइन कार्तिके, तैँले मैले भनेको कुरो त फिटिक्कै मानिनछस् है। के त मलाई हेप्ने? आफ्नो घर छर छिमेक गाउँघर टोल आफैले सफा गर्नुपर्छ भनेको त यसले त फिटिक्कै मान्दो रहेछ है गाँठे।
तिमी भदौरे बुढाले भने इ मान्छु।
के अरे मैले भनेको कुरो मान्दिनँ अरे। अलि ओर आइज त, अलि ओर आइज त। अझ मान्छे मान्दैनस् है? अब मान्छे मान्दैनस् भन्छ ल।
आया आया मान्छु मान्छु अब मान्छु।
तँलाई
आया आया मान्छु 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 अब मान्छु।
अब फेरि अब मान्छस् मान्छस्। ल्यो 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 यो बल्ल लाइनमा आएछ है गाँठे। अब सुन यता, यो तेरो घर आँगन छ नि, टोल छिमेक सबै सर्लक्क सफा गर्ने, बुझिस्? उठ, अझ उठेनस्?
हेर भदौरे बुढा, अहिले हाम्रो नेपालमा नि बालेन र हर्केले भन्दा त मान्दैनन्। तिमी त अब यो गाउँको पाजी।
के अरे फेरि भन् त है?
होइन होइन होइन, काजी काजी काजी।
ए बोल्न चिनिस् होइन, म को हुँ, मेरो नाम भुलिस् कि क्या हो भन् त ल।
होइन होइन, भुलेको छैन बा। ए ए काजी काजी काजी, होइन यो आजकल भदौरे बुढा किन हो कुनी एकदमै सन्किया छ।
के रे? किन सन्चिँदैन त्यही गाँठे? आजभोलि आफ्नो टोल समाज सबै आफैले सरसफाइ गर्नुपर्छ भनेको त फिटिक्कै कसैले मान्दैन है गाँठे है। अहिले म त लात्तै लात्तैले बोल्छाउँछु नि, टोल सरसफाइ गर भनेको त फिटिक्कै मान्दैन है गाँठे। लु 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 भन्तेले यो के हो यो है?
आचेले है, यो जवान बाजेको कुरा चाहिँ मलाई असाध्यै मन पर्यो है।
होइन, यो बुढोको के मन पर्यो भने मेरो चाहिँ केही मन पर्दैन।
आहा, मलाई त तिमी त यति पनि मन पर्दैन।
हो ले सुनिस् मैच्याङको मन कस्तो छ भनेर है?
हो त नि जवान बाजे, तिमी फिकर नगर, मु छ मु, don't worry. यो मुइज्याङको साथ पायो भने तपाईँले गार्छ के गार्छ।
हत्तेरिका, गर्नु भए त म पनि गर्थेँ नि, तर मलाई नगर भनेको छ।
ओए कार्तिके, तँलाई कसले नगर भनेको छ भन्छ ल?
अब यो भदौरे बुढोलाई के थाहा, यो हाम्रो गाउँ नि नगरपालिका बन्दैछ अरे। अब नगरपालिका भएपछि काम गर्ने कुरो आएन के अरे, जब गरपालिका बन्छ तब गर्ने हो।
हो जवान बाजे हो, नगरपालिका भएर पो कसैले पनि नगरेको, गाउँपालिका भनेको भए त हामी सबै मिलेर गरिहाल्छ नि, के कसो?
ओ बल्ल भने मैच्याङले मेरो कुरा बिस्तारै बुझ्दैछ।
परेको छैन मैच्याङले तेरो कुरो बुझ्न, के रिमा डिङ्गो बोइठ्याउँछु अहिले। हेर कार्तिके, यो मैच्याङ जस्तो राम्रो मान्छे त हाम्रो यो गाउँभरि कोही छैन बुझिस्। मेरो र मैच्याङको कुरो त ठ्याक्कै मिल्छ नि, के कसो मैच्याङ?
होइन भदौरे बुढो, मैच्याङले हुन्छ हुँदैन केही भनेकै छैन, आफै हुन्छ भनेर पाइन्छ के कसो मैच्याङ?
हो है हो, कुरा चाहिँ सही हो। आजले होइ यो जवान बाजेलाई के भएछ बाजे?
तेरिमा डिङ्गो मैच्याङलाई अँगालो मार्ने त है, फेरि अँगालो मार्छ एकचोटि। कहाँको डिङ्गो मैच्याङलाई त अँगालो पो हाल्दो रहेछ गाँठे। लु हेर त मैच्याङ, तँलाई जोगाउन मलाई साह्रै गाह्रो पर्यो। कार्तिकेले जहाँ भेट्यो वहीँ झ्याप्पै पार्न खोज्छ, त्यसैले बैठ्यौँ जस्तो लाग्छ मलाई त।
होइन है जवान बाजे, यो गाउँको सबै मान्छेहरूले मुलाई माया गर्छ, म राम्रो भएर कि कसो?
हेर मैच्याङ, यो गाउँभरिमा तिमी जस्तो राम्रो त कोही पनि छैन, कुरो बुझ्यौ?
तर पनि don't worry, फिकर नगर बाजे, मु छ मु।
ए त्यही भएर त हो त, अरू कोही केटीभरि पनि हेरिसक्नु छैन, तिमीलाई हेऱ्यो भने त मेरो मनै हुरुक्क हुरुक्क हुन्छ नि त। बिचरा यो मैच्याङ त हेर असाध्यै राम्री छ नि, अहिले टपक्कै टिपेर लैजाउँ जस्तो पो छ त। होइन है मैच्याङ, तिमीलाई म एउटा कुरो सोधौँ?
के कुरा हो सोधिहाल्नुहोस् न बाजे।
खै सोधौँ कि नसोधौँ खै, तैपनि
सोध्नु न सोध्नु।
तिमी छ नि, तिमी ठ्याक्कै कति वर्ष भयो ल भन त?
म त भन्नु नै पर्दा ठ्याक्कै 16 पुरा लागेर 17 भयो।
आमै नि त 17 वर्ष पो भन्छ त। 17 वर्षको भए त अब तेरो खैरात छैन है बुढा, भाग भाग।
आजले होइ जवान भनेको बुढो पो परे कि क्या हो? 17 वर्ष भने त भाग्यो, म पनि जान्छु।
हेलो।
हेलो।
हेलो सर, कहाँ हुनुहुन्छ हजुर? हजुरले कुर्दा कुर्दा दिक्क लागिसक्यो, छिटो आउनु न, 1 घन्टा भइसक्यो तपाईँले कुरेको।
ए तिमी आइसक्यौ? ल ल, प्रतीक्षाको फल एकदम मिठो हुन्छ। अब म 1 घन्टापछि आउँछु है त।
होइन, मलाई ढिला भइसक्यो कि, हजुरलाई भेटेर म फर्किहाल्छु कि, छिटो आउनु न प्लिज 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 प्लिज, छिटो आउनु न।
कस्तो खालको केटी हो, सहरदेखि मलाई भेट्न आएको भन्छन्। हँ, केटी त त्यही हो नि, मलाई पो त्यसले चिनेको छैन त। यसमा त सोच्नै पर्ने छ है, के कारण भेट्न आएको हो केही पनि थाहा छैन। जे भए नि भेट्न चाहिँ पर्ला, तर यसलाई एकछिन तडपाउनु पर्छ के। शान्ति, मलाई तिमीले कसरी चिन्यौ? किन आएकी तिमी यहाँ?
मैले तपाईँले कसरी चिने भन्ने थाहा छ? मेरो दिदी यो गैरी गाउँमा घुम्न आउनुभएको रहेछ। यहाँको बारेमा अनि तपाईँको नाम समेत तपाईँको काम सबै डायरीमा नोटिस गरेर राख्नुभएको थियो, अनि त्यो मैले हेरेर थाहा पाएको।
ए, अनि नानी केही काम थियो र?
छ नि, त्यतिकै त को आउँछ र? यी यो गाउँघर हराभरा स्वच्छ सुन्दर बनाउनु भएकोमा सभ्य समाज निर्माण गर्ने हौसला मिलोस् भनेर सानो गिफ्ट ल्याएको छु। ल अहिले म जान्छु है, साथी त्यहाँ कुरिरहेको छ।
नमस्कार।
नमस्कार नमस्कार। ल आउनुहोस्,
अचानक आइपुग्नु भयो।
आउनुहोस्।
हुन्छ, हेर्नुहोस् न, यो गैरी गाउँको झझल्कोले त मलाई न रातमा निन्द्रा न दिनमा भोक भएको छ। के भयो होला?
ए उहाँ मेमलाई त यस्तो भएछ भने हामीलाई नहुन त कुरै भएन नि।
हो सर, अब हामीले आफ्नो गाउँठाउँको कसरी आफै तारिफ गर्ने, तर पनि सुन्नुहोस् न, अरू सारा मान्छेले तारिफ गरिदिँदा त हामीलाई योभन्दा नि राम्रो गरौँ जस्तो पो लागिरहेछ है।
यहाँसम्म त अहिलेसम्म राम्रै गऱ्यौँ, अब योभन्दा अलि राम्रो गर्नै पर्छ।
त्यही त, अहिलेसम्म जे जति गर्नुभयो एकदम राम्रो गर्नुभएको छ। अब पछिल्लो समयमा के कसो गर्नुपर्छ त्यसको लागि म छु।
हो म्याम, बरु हजुरको सरुवा पनि यही गाउँमा पर्नु पर्यो कि कसो अध्यक्षज्यू?
एकदम ठिक हो।
हो, सरले हाम्रो सबैको मनको कुरा भनिदिनु भयो।
त्यो त तपाईँ हाम्रो काम हो। उहाँले हाम्रो गाउँमा गर्न पर्ने योगदान सबै गरिसक्नु भएको छ। र रह्यो सरुवाको विषयमा, हामी सबैले चाह्यौँ भने उहाँको सरुवा आजै र अहिले गर्न सकिन्छ।
त्यस्तो होला र सर? ल, हजुरहरूले सक्नुहुन्छ भने मेरो दरबन्दी यही गैरी गाउँ हस्पिटलमा गरिदिनु पर्यो।
ल ल, त्यसो भए आजै गाउँपालिकामा एउटा निवेदन राखिहालौँ।
हो, श्रीराम सरले पनि एकदम राम्रो कुरा उठाउनु भयो। हाम्रो हस्पिटलको लागि उहाँ जस्तो मान्छेको एकदम आवश्यकता छ।
ल ल, हाम्रो गैरी गाउँको स्वास्थ्य कार्यकर्ताको पनि यही माग थियो, अब पुरा हुने भयो।
ल, कुरा गर्दा गर्दै स्वास्थ्य कार्यकर्ता बहिनी पनि ठ्याक्कै आइपुग्नु भयो।
नमस्कार है सबैजनालाई।
नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
ल आउनु बहिनी, यता यहाँ आउनुहोस्।
हुन्छ।
ल बहिनी आउनुहोस्, यहाँ बस्नुहोस्। बस्नु बस्नु।
सरहरू पनि त्यति के बसिराख्नु भएको, चिया सिया खाएर गफ गर्नु पर्दैन त?
अब गाई भैँसी पालौँ भने म एक्लो मान्छे, राजनीतिमा हिँडिरहन पर्ने, अब घरमा कोही छैनन्। अब कालो चिया के खाने, अहिले तलतिर होटलतिर गएर दुध चिया खाम्ला नि त, होइन म्याडम?
हुन्छ हुन्छ हुन्छ,
होइन सर?
भइहाल्छ नि सर।
भइहाल्छ नि।
एकदम ठिक कुरा गर्नुभयो। ल ल, स्वास्थ्य कार्यकर्ता नानीले भन्नुभएको कुरा पनि एकदम सही हो। खालि के भन्नु, हुन त उहाँ म्याडम आउनु हुँदाखेरि सरासर मेरै घरमा लाने विचार थियो मलाई। अब हजुरले भने जस्तै मेरो घर टाढा छ, पसलतिर गएर चिया खाउँला, एकछिन गफ चाहिँ गरौँ नि त।
भइहाल्छ नि, भइहाल्छ।
ल,
ल ल, अध्यक्षज्यूको घर पनि टाढै छ, मेरो घर पनि परै छ। उहाँले भनेको जस्तो तलतिर गएर चिया खाउँला नि त, हुन्न र?
हुन्छ हुन्छ हुन्छ, ठिक छ।
हुन्छ हुन्छ हुन्छ।
म नै त हो नि, कसो हो, जता गएर खाए नि भइहाल्यो नि।
अनि आजभोलिको नयाँ नौलो कुरो चाहिँ के छ त अध्यक्षज्यू?
आजभोलिको नयाँ नौलो विषय भनेको यो हाम्रो गाउँमा औषधि र मेडिकलको अति आवश्यक छ। हेर्नुहोस् त, यो बर्खामा कहिले कोरोना भनेको छ, आजभोलि झन् यो डेङ्गुको महामारीले गर्दा एकदम मेडिकल र डाक्टर औषधिको अति आवश्यकता छ। हो कि होइन त सर?
हो सर, हो। त्यो पल्लो घरको बुहारी बिरामी हुँदाखेरि डोकोमा बोकेर हस्पिटलसम्म पुर्याउनु परेको छ हामीले। अब हस्पिटल नबनेसम्म एकजना डाक्टर र मेडिकल अनि मेडिसिनको व्यवस्था हजुरले जसरी भए पनि गरिदिने व्यवस्था गर्नु पर्यो।
हो म्याम, अरू काम भनेको छँदैछ, बिस्तारै गर्दै जाउँला। हालको लागि चाहिँ उहाँ सरले भने जस्तो यति काम चाहिँ हजुरबाट जसरी भए पनि मिलाइदिनु पर्यो।
हस् सर, सेवा नै धर्म हो, यति काम त मबाट भइहाल्छ नि।
उहाँले यति काम गरिदिनु भयो भने त अस्पताल नबन्नुन्जेल हामीलाई ढुक्क भयो, होइन त अध्यक्षज्यू?
हो, उहाँले यो गाउँमा टेक्न साथ केही न केही चमत्कार त भइहाल्छ।
हो, यो गाउँको लागि त उहाँ त भगवान् जस्तै भएर आउनुभएको छ। कि कसो स्वास्थ्य कार्यकर्ता नानी?
हो दाइ, हामीले यस्तै सोच राख्नुपर्छ, सकारात्मक सोच राख्यो भने अति राम्रो।
ल ल, बाँकी कुरा पछिल्लो भेटमा गरौँला। अहिले चाहिँ मलाई पनि अलि ढिलो हुन लाग्यो।
ल ल, हजुरले भनेको कुरा एकदम सयमा सय ठिक हो। अब अरू कुरा पछि गर्दै गरौँला। अनि लागौँ न त, चिया सिया पनि खाउँ, खाजा साजा पनि तल होटलमा गएर खाउँला। लागौँ।
हुन्छ हुन्छ, ल
ल हुन्छ, ल।
उतै चिया पानी आफ्नो आफ्नो ठाउँतिर लाग्यो।
ल बिस्तारै लाग्नु।
हस्, ल।